मधेश प्रदेशको 8 जिल्लामा आर्थिक वर्ष 2081 को साउनदेखि असारसम्ममा 7443 वटा दुर्घटना हुँदा 564 जनाको मृत्यु भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया 12 का सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक वकिल बहादुर सिंहले दिनुभएको जानकारी अनुसार पर्सामा 556 दुर्घटनामा 47 जनाले ज्यान गुमाएका छन् भने बाह्रमा 1147 जनाबाट 93 जनाले ज्यान गुमाएको जनाइएको छ। यसैगरी रौतहटमा 808 दुर्घटना हुँदा 66 जना, सर्लाहीमा 1037 दुर्घटनामा 56 जना, महोत्तरीमा 679 दुर्घटनामा 45 जना, धनुषामा 1221 दुर्घटनामा 84 जना, सिराहामा 967 दुर्घटनामा 89 जना र सप्तरीमा 828 जनामा 84 जनाले ज्यान गुमाएको जनाइएको छ। यसै क्रममा जम्मा 10,672 वटा सवारी साधन एक अर्कामा ठोकिएका सिंहले जानकारी दिनुभएको छ। मधेश प्रदेशमा सवारी दुर्घटनामा कमी ल्याउन र जनजीवनको सुरक्षामा थप ध्यान दिन यस मातहतका प्रहरीले ट्राफिक जनचेतनाको सम्बन्धी विविध गतिविधि गर्दै चालकहरूलाई सवारी चलाउँदा अति ध्यान दिनुपर्ने कुराको बारेमा जानकारी दिने गरेको प्रहरी उपरीक्षक सिलवालले बताउनु भएको छ।